म शैलेस वैद्य, टिजिक फर्माको एक्जिक्युटिभ डिरेक्टर हो म। हामी टिजिक फर्मा चाहिँ नेपालको पहिलो एन्टी क्यान्सर ड्रग्स डेभलप गरी नेपालको बनेपामा चाहिँ इस्टाब्लिस गरेका छौँ फ्याक्ट्री। 2018मा हामी टिजिक फर्मा इस्टाब्लिस लाइसेन्स चाहिँ प्राप्त गरी हामी डिडिएमा रेजिस्टर भई डिपार्टमेन्ट अफ इन्डस्ट्रिजमा हामीले टेक्नोलोजी ट्रान्सफर सहितको चाहिँ विदेशी लगानीको पनि स्वीकृति लिई पहिलो टेक्नोलोजी ट्रान्सफर विदेशी लगानी सहितको चाहिँ हामी नेपालको पहिलो एन्टी क्यान्सर ड्रग्स बनाउने फ्याक्ट्री र जुन हाम्रो नेपालको लागि फार्मास्युटिकल इन्डस्ट्रीको लागि यो हाम्रो सौभाग्यको कुरा हो र गौरवको कुरा लाग्छ मलाई। हामी नेपालको लागि चाहिँ केही चाहिँ गरौँ भन्ने उद्देश्य रूप हामी इन्डस्ट्री इस्टाब्लिस गरेर सेवाको रूपमा हामी आएका छौँ। टिजिक फर्माको स्थापना जुन छ को मुख्य उद्देश्य भनेको हाम्रो एन्टी क्यान्सर ड्रग्सहरू नेपालमा अहिलेसम्म कुनै पनि भएको थिएन र जुन चाहिँ टिजिक फर्माले सुरु गरेको छ। टिजिक फर्माले एन्टी क्यान्सर ड्रग्समै मात्र सीमित भई अरू कुनै पनि अरू ड्रग्समा चाहिँ औषधि चाहिँ उत्पादन नगरी यो हामीले उत्पादन गर्ने गरेका छौँ। यसमा चाहिँ विभिन्न किसिमका औषधिहरू जस्तै कोलोरेक्टल सलिड ट्युमर र जस्तै रेनल सेल क्यान्सरको, जस्तै लङ क्यान्सरको, हामीले त्यसपछि ब्रेस्ट क्यान्सर भयो, विभिन्न किसिमका हामीले क्यान्सरको औषधिहरू चाहिँ उत्पादन गरिरहेका छौँ र यो चाहिँ ट्याब्लेट र क्याप्सुल फर्ममा मात्र छ। हामीले अहिले हालको चाहिँ उत्पादन गरेको अवस्था छ। क्यान्सरको औषधि चाहिँ नेपालमा चाहिँ 2018मा चाहिँ हामीले दर्ता गऱ्यौँ। त्यसपछि औषधि व्यवस्था विभाग तथा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा चाहिँ हामी रेजिस्टर भयौँ। सो पश्चात हामी डिपार्टमेन्ट अफ इन्डस्ट्रिजमा चाहिँ टेक्नोलोजी ट्रान्सफर अन्तर्गत एसपी एक्योर ल्याबको जोइन्ट भेन्चर जुन छ, हामीले जोइन्ट भेन्चर होइन कि उसमा टेक्नोलोजी ट्रान्सफरको जुन माध्यमबाट हामीले चाहिँ 2019मा चाहिँ अनभेलिङ गऱ्यौँ। 2020मा चाहिँ हामीले चाहिँ प्रडक्ट लन्च गर्न चाहिँ अगाडि बढेको अवस्था रहेको छ। हामीसँग अहिले टोटल गरेर 19 मोलिक्युल्स चाहिँ हाम्रो अलरेडी आइसकेको छ, एप्रुभल भएको, र कुनै फर एक्सपोर्ट ओन्ली भन्ने छन्, किनभने हामी बेसिकली एक्सपोर्ट बेस पनि छौँ र त्यसमाथि पनि हामी चाहिँ एडिसनल चाहिँ हाम्रो अराउन्ड 29 मोलिक्युल चाहिँ स्ट्रेन्थ चाहिँ हाम्रो चाहिँ छन्, जसले गर्दाखेरि यसले विभिन्न क्यान्सरको चाहिँ औषधिको लागि चाहिँ उत्पादन गरी हामीले चाहिँ नेपाली जनतालाई पनि सुलभ हिसाबले भरपर्दो हामीले सुलभ र क्वालिटी औषधि चाहिँ हामीले उत्पादन गरी सुलभ मार्केटमा चाहिँ दिन हामी सकेका छौँ। लगभग 2 वर्ष भयो हामी मार्केटमा 2022 फेब्रुअरी 15बाट हामीले सुरु गरेको हो र आजको दिनमा चाहिँ अलमोस्ट सबै क्यान्सर सेन्टर्समा चाहिँ हामी उपलब्ध गराइसकेका छौँ। गभर्मेन्टमा पनि छौँ। गभर्मेन्टमा पनि जस्तै भरतपुर क्यान्सर हस्पिटल जुन, त्यसपछि सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल, त्यसपछि यता सिभिल हस्पिटल र विभिन्न प्राइभेट हस्पिटल्समा पनि हामी नेपाल क्यान्सर हस्पिटल, हरिसिद्धि तथा काठमाडौँ क्यान्सर सेन्टर, ताथली विभिन्न सेन्टर्समा चाहिँ हामीले चाहिँ उपलब्ध गरिआएका छौँ र विभिन्न विदेशमा पनि हाम्रो चाहिँ बिस्तारै चाहिँ उपलब्ध हुन थालेको छ। माग चाहिँ अब यस्तो छ, मागको हिसाबले विभिन्न क्यान्सर हरेक शरीरको हरेक उसमा विभिन्न ठाउँमा क्यान्सर हुने सम्भावनाहरू हुन्छन् र सबै क्यान्सरको चाहिँ हामीले दिन सकेको अवस्था चाहिँ छैन, किनभने नेपालको मार्केट इटसेल्फ चाहिँ त्यो पुग्ने अवस्था छैन त्यो मार्केटको हिसाबले हामीले। तर हामीले उपलब्ध चाहिँ अहिले अब जस्तै तपाईँको ब्रेस्ट क्यान्सर लेडिजहरूको लागि भएको, ओभरियन क्यान्सर, ब्रेस्ट क्यान्सर, विभिन्न क्यान्सरको अहिले बढी नै धेरै बिक्री छ, त्यसमा चाहिँ हामी फोकस गरिरहेछौँ। त्यसपछि मेल उसमा चाहिँ पनि छन् गर्दाखेरि माग चाहिँ धेरै छ, किनभने क्यान्सर चाहिँ अहिले धेरै नै मार्केटमा चाहिँ र जनसामूह चाहिँ स्वास्थ्यमा चाहिँ यसले धेरै असर पारेको देखिन्छ र यो अहिले फ्युचरको लागि पनि यसले चाहिँ विकराल रूप लिएको देखिन्छ। हरेक परिवारमा चाहिँ यो देखिन थालेको अवस्था भएको हुनाले चाहिँ हामीले चाहिँ सकभर चाहिँ हामीले कति क्याटर गर्न सक्छौँ र कति अकोमोडेट गर्न सक्छौँ त्यो हामीले कोसिस गरिरहेछौँ। र विभिन्न विदेशबाट पनि आएर चाहिँ मागपूर्ति भएको अवस्था थियो, तर अहिले हामीले चाहिँ यो चिजहरू चाहिँ सकभर सुलभ हिसाबले नेपाली जनतामा चाहिँ सस्तो र क्वालिटी प्रडक्ट चाहिँ हामीले चाहिँ दिन चाहिँ कोसिस गरेका छौँ। डाक्टर साहबहरूले एक्साइटमेन्ट त देखाउनुहुन्छ, ओहो नेपालमा पनि औषधि आयो भन्ने। तर एउटा कुरा कस्तो भने औषधि, डक्टर्स र हस्पिटल यो कोरिलेटेड हुन्छन्। हस्पिटलमा मैले पहिला पनि भन्ने गरेको छु, हस्पिटलमा हामीले फेसिलिटिजहरू बनाउँछौँ, क्यान्सर सेन्टर्स, रेडियोलोजीदेखि लिएर हरेकको फेसिलिटी, इन्स्ट्रुमेन्ट्सहरू, इक्विपमेन्ट्सहरू हामी र हस्पिटल फेसिलिटिजहरू चाहिँ तयार गरिसक्यौँ। मेडिकल अङ्कोलोजिस्टहरू, रेडियो अङ्कोलोजिस्टहरू उहाँहरू पनि र सर्जरीहरू पनि त्यतिकै विकास भइरहेको अवस्था छ। तर एउटा विडम्बना के थियो भने औषधिको चाहिँ थिएन, औषधिको विकास थिएन र त्यो पनि हामीले पूर्ति गर्न हामी टिजिक फर्मा चाहिँ हामी नेपालमा चाहिँ आफै उत्पादन गरी आफ्नो सक्षम बन्न पनि कोसिस गरेका छौँ तथा हामी विदेश पनि एक्सपोर्ट गर्ने पनि हामी दृढतापूर्वक हामी अगाडि बढेका छौँ। तर अब कस्तो भयो भने डाक्टर साहबहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्छौँ, हाम्रो एफिकेसी डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा हामीले जुन गरेका छौँ, हामीले सबै क्वालिटी कन्ट्रोल गर्नेदेखि लिएर उहाँहरूलाई डकुमेन्ट बुझाउनेदेखि सबै गरेर हामीले त्यो सबै डक्टर्सहरूलाई उहाँहरूलाई कन्भिन्स गरेर आजको दिनमा म्याक्सिमम् डक्टर्सहरूबाट, सिनियर डक्टर्सहरूबाट पनि यो हामीलाई प्रेसक्रिप्सनहरू लेख्ने, सहज हिसाबले प्रेसक्रिप्सन लेख्ने अवस्था छ। र कतिपय डाक्टर साहबहरूले अब वेट एन्ड सी भन्ने पनि होला, त्यसमा पनि उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ, हामी क्वालिटी प्रडक्ट बनाएछौँ र हामी टेक्नोलोजी ट्रान्सफर अन्तर्गत विदेशबाट टेक्नोलोजी ल्याई जुन स्वदेशमा नभएको टेक्नोलोजी ट्रान्सफरबाट पहिलो इन्डस्ट्रीको रूपमा इस्ट्याब्लिस भएका छौँ। सो अनुरूपले हामीले क्वालिटी कन्ट्रोल गरी हामीले थर्ड पार्टी ल्याबबाट चाहिँ हामी टेस्ट गरी हाम्रो आफ्नो ल्याब पनि सक्षम रूपमा टेस्ट गरी क्वालिटी र मेटेरियल्सहरू प्रयोग गरी हामी क्वालिटी चाहिँ प्रडक्टहरू ल्याई हामी सुविधा चाहिँ बिरामी तथा उहाँहरूलाई पनि सुविधा दिएर आएका छौँ। र मैले एउटा के थप्न चाहन्छु भने हामी आउनु अगाडिको दिनमा नेपालमा क्यान्सरको औषधिहरू रेजिस्टर्ड भएको अवस्था थिएन। डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा रेजिस्टर्ड भएको अवस्था नहुनाले झोलामा ल्याउने या डाइरेक्टली इन्डाइरेक्टली चाहिँ आउने या बिरामी आफैले बोकेर आउनुपर्ने अवस्था र त्यसको क्वालिटी के कस्तो हो भन्ने जानकारी नभइकन प्रयोग गर्नुपर्ने अवस्था, सेवन गर्नुपर्ने अवस्था र त्यो अवस्थाबाट आजको दिनमा टिजिक फर्माले चाहिँ सुनिश्चितता चाहिँ एटलिस्ट चाहिँ हामीले चाहिँ गरेका छौँ, जसले गर्दाखेरि हामीले चाहिँ प्रपर औषधि चाहिँ आफ्नो रोग निदान गर्न प्रपर औषधि चाहिँ प्रयोग गरिराखेका छौँ भन्ने सुनिश्चितता गर्न चाहिँ हामीले गरेका छौँ। र डाक्टर साहबहरूलाई पनि त्यो निर्धक्क रूपमा हामीले चाहिँ प्रेसक्रिप्सन चाहिँ गरिदिनु गरिराख्नुहरूलाई धन्यवाद भन्न चाहन्छु र अरू डाक्टर साहबहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहन्छु तपाईँको मार्फतबाट। नेपालमा एन्टी क्यान्सर ड्रग्स बनाउने चाहिँ यो पहिलो चाहिँ हिस्टोरिक मोमेन्ट हो नेपालको लागि। यो टेक्नोलोजी ट्रान्सफर र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गरी चाहिँ एउटा इन्डस्ट्री इस्ट्याब्लिस भएको छ र नेपालमा पहिलो र अहिलेसम्म आजसम्मको दिनमा हामीले यो इन्टरभ्यू दिँदैसम्म अब कुनै पनि अहिले एन्टी क्यान्सर ड्रग्स बनाउने हाम्रो थिएन र एउटा नयाँ हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीको लागि पनि र हामी पेसेन्टहरूलाई पनि एउटा नयाँ अचिभमेन्टको रूपमा म लिन चाहन्छु। र यसबाट चाहिँ अरू कुनै पनि आजको दिनमा यहाँ चाहिँ छैन नेपालमा र हामी चाहिँ प्याटेन्टेड ड्रग्सहरू बनाउँछौँ, जसले गर्दाखेरि विदेशमा जुन महँगो औषधिहरू प्रयोग गर्न विदेशमा डेभलप कन्ट्रिजहरूमा पनि प्रयोग गर्न गाह्रो हुने औषधिहरू नेपालमा चाहिँ हामीले सुलभ हिसाबले चाहिँ उपलब्ध गराइरहेका छौँ, जसले गर्दा विदेशमा जति सहज हिसाबले गर्न नपाउने अवस्था हुन्छ, नेपालमा चाहिँ पाउने अवस्था चाहिँ मौका चाहिँ पाएका छौँ हामीले यहाँ। र अरू कुनै पनि औषधि चाहिँ ऊ छैन, हाम्रो विदेशबाटै आउने हो, त्यो चाहिँ महँगा हुन्छन्, प्याटेन्टेड ड्रग्सहरू। हामीले हाम्रो इस्ट्याब्लिसमेन्ट भनेको अहिले माग अनुसार हैन, स्वदेश र विदेशको माग अनुसारको हामीले, किनभने इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, सबै कुरा गर्दाखेरि हामीले अहिले क्याप्सुल र ट्याब्लेटमा ओरल फर्ममा मात्र हामी आएका छौँ। र सो ओरल फर्ममा आएको हुनाले चाहिँ अहिले किनभने त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ अहिले धेरै ठुलो क्यापासिटी हुँदैन र हामीले फर्स्ट फेजको लगानी चाहिँ ओरल फर्ममा छौँ र त्यो डोजेसहरू चाहिँ हामी लङ क्यान्सरहरू जस्तै सिकल सेल एनिमिया ब्लड क्यान्सरको लागि र लङ ब्रेस्ट क्यान्सरको लागि अरू विभिन्न औषधिहरू हामी आएका छौँ। तर इन्जेक्टेबल्सको लागि अर्को नयाँ प्लान्ट लगाउनु पर्ने र त्यसको इन्फ्रास्ट्रक्चर पनि अलिक बढी इन्भेस्टमेन्ट गर्नुपर्ने भएको हुनाले फर्स्ट फेज यो चाहिँ सकेर जिएमपीको लागि हामी अगाडि बढेका छौँ। सोको हामीलाई अलरेडी हामीले पत्र पाइसकेका छौँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनबाट अडिटको लागि र 1-2 महिनामै हामीले यो पाउँछौँ भन्ने हामी विश्वास राखेका छौँ। र त्यसपछि हामी सोचमा राखेछौँ कि हामी यो सक्सेसफुली यो कमेन्स गरिसकेपछि हामी फर्दर चाहिँ इन्जेक्टेबल पनि जान सक्छौँ र हामीलाई सहयोग पनि हुन्छ भन्ने हामी आशा राखेका छौँ। कुनै पनि औषधि भनेको लङ क्यान्सरमै पनि यो टार्गेटेड थेरापी भन्छौँ हामी, यो क्यान्सरको औषधि केमोथेरापीमा टार्गेटेड थेरापी हो। सो चाहिँ कस्तो हुन्छ भनेदेखि हरेक यो रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ। रिसर्च एन्ड डेभलपमेन्टमा हरेकचोटि चाहिँ तपाईँको यो विदेशमा चाहिँ रिसर्च भएर आउँछन्, नयाँ मोलिक्युल्सहरू आउँछन् जसले अझ असर राम्रो इफेक्टिभ एफिकेसी हुने हिसाबले आउँछन्। सोले गर्दाखेरि हामीले भविष्यमा लङ क्यान्सरमा पनि अझ स्पेसिफिक टार्गेट हिसाबले के को लागि टार्गेट गरिन्छ, कस्तोलाई हुन्छ भन्ने हिसाबले चाहिँ अझ डेभलप मोलिक्युल्सहरू एउटै उसमा पनि रोगमा पनि लङै क्यान्सरमा पनि हिजोको 10 वर्ष अगाडि एउटा मोलिक्युल जेफिटिनिब चलेको थियो भनेदेखि 10 वर्षपछि अरू मोलिक्युल्सहरू जस्तै ओसिमर्टिनिब अरू क्यान्सरका औषधिहरू डेभलप भएर आए जुन चाहिँ अझ इफेक्टिभ हुने गरी आएका छन् र भविष्यमा पनि यस्तो आरएनडी भई आउँछन् भन्ने हामी आशा राखेका छौँ। हाम्रो जुन टेक्नोलोजी ट्रान्सफर र हामीलाई आरएनडी गर्ने जुन साथ दिने कम्पनीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई फर्दर चाहिँ हामीले दिन्छन्। मागले त पुग्दैनन् हाम्रो क्यापासिटी र इन्भेस्टमेन्टमा र यो मार्केटमा हाम्रो पुगेका छैनन् र अलरेडी इस्टाब्लिस्ड विदेशको औषधिलाई डिस्प्लेस गर्न चाहिँ उहाँहरू इस्टाब्लिस्डहरूलाई हामीले सबै डिस्प्लेस गर्न सक्छौँ भन्ने पनि म भन्न सक्दिनँ, किनभने इन्टरनेसनल मार्केटको इन्टरनेसनल मोलिक्युल्सहरू छन् जसले गर्दाखेरि हामी स्टेप बाई स्टेप गएका छौँ, तर हामीलाई अब सजिलो छैन, डिस्प्लेस गर्ने भन्ने हुँदैन। तर अब यसमा चाहिँ हामी मात्र होइन, यसमा राज्य, संयन्त्र, डक्टर्सहरू, हस्पिटल्सहरू सबैको साथ हुनुपर्छ र विश्वास, एक आपसमा विश्वास हुनुपर्यो। जस्तै हामीले औषधि जसरी निकाल्छौँ, पेसेन्टहरूले डक्टर्स हस्पिटल्सको ट्रिटमेन्टलाई पनि त्यतिकै विश्वास गरेर अगाडि बढ्यो भने यहाँबाट विदेश गएर जुन चाहिँ इलाज गर्न जान्छन्, जस्तै छिमेकी राष्ट्रहरूमा इलाज गर्न जानुहुन्छ, ट्रिटमेन्टको लागि जानुहुन्छ र विदेशी विनिमय चाहिँ जुन बाहिर जान्छ, सोको लागि चाहिँ एक आपसमा चाहिँ सरसल्लाह एडभाइस गरेर यो चिज हामीले रोगको निदान गर्नलाई उहाँहरूबाट पनि हामीलाई सल्लाह र सुझाव दिनुभयो भने यसको लागि चाहिँ नेपालमै चाहिँ हामी सक्षम भई अगाडि बढ्छौँ र निदान पनि सस्तोमा चाहिँ हामीले चाहिँ जुन विदेशमा जाने विदेशी नै हामीले फरेन करेन्सी रोक्न पनि सक्छौँ र हाम्रो स्वदेशको पैसा बाहिर पनि जाँदैन र सुलभ हिसाबले आफ्नो देशमा आफै इलाज गर्ने सक्षम डक्टर्सहरू, सर्भिसेसहरू, हस्पिटल्सहरू र औषधि पनि सोही अनुरूप चाहिँ हामीले डेभलप गर्न सक्छौँ। नीतिगतमा विभिन्न हामीले नीतिगतको कुरा गर्दाखेरि नेपालले सबैभन्दा पहिला हामी आफ्नो के केमा सक्षम हुने औषधि मात्र होइन, विभिन्न राज्यले आफैले सोच्ने कुरा हो यो। हामी औषधि, म एउटा उत्पादक भएकोमा मात्र मैले मात्र पहल गरेर राज्यमा सिङ्गल ह्यान्डेड चाहिँ मैले केही अचिभमेन्ट गर्न सक्दिनँ जस्तो लाग्छ। यो भनेको राज्य आफै पनि संवेदनशील भई नीतिगत चाहिँ राज्यमा सहज हिसाबले चाहिँ राज्यमा चाहिँ उद्योग विकास हुनुपर्छ भन्ने चाहिँ धारणा राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यतिले मात्र पुग्दैन, किनभने हामी टेक्नोलोजी ट्रान्सफरको कुरा गरिरहेछौँ, विदेशी लगानीको कुरा गरिरहेछौँ। यहाँ यो स्वदेशी लगानी र स्वदेशी उत्पादनको मात्र कुरा गरिरहेछौँ। कतिपय चिजहरू जस्तै यो अहिले क्यान्सरको औषधि बनाइरहेछौँ, नेपालको टेक्नोलोजी नेपालको इन्भेस्टमेन्टले मात्र यो सक्षम हुने चाहिँ म ठान्दिनँ। यो विदेशी लगानी आएर विदेशी टेक्नोलोजी आएर मात्र यो सक्षम भएको र उहाँहरूले सहयोग गरेर उहाँहरूले टेक्नोलोजी दिएर मात्र र लगानी गरिदिएर मात्र यो सक्षम यो अगाडि बढेको अवस्था छ। त्यही भएर नीतिगत गर्दाखेरि विदेशी लगानीहरू जस्तै हामी इन्भेस्टमेन्ट समिट भन्छौँ, हालै सरकार उहाँहरूले गर्नुभयो र टेक्नोलोजी ट्रान्सफर भन्छौँ जुन टेक्नोलोजी ट्रान्सफर एक्ट अन्तर्गत आउनुहुन्छ। सोमा हामीले के नीतिगत गर्दाखेरि कसरी चाहिँ उहाँहरू चाहिँ सेक्योर फिल गरेर आउनुहुन्छ नीतिगतमा चाहिँ त्यो चाहिँ विकासको लागि चाहिँ हामीले याद गर्नुपर्छ। जस्तै मैले एउटा दुईवटा एक्जाम्पल दिन चाहन्छु। रिप्याट्रिएसनको कुरा हुन्छ, जस्तै फरेन करेन्सी भित्र आउनलाई इन्भेस्टमेन्ट आउनलाई सहज हिसाबले आउन दिन कोसिस गरेका छन्। नीतिगत पनि उहाँहरूले अस्ति समिटबाट चाहिँ 2024 जुन मार्चको समिटबाट चाहिँ उहाँहरूले सहजतापूर्वक लिएर नीतिगत पनि सरकारले गर्नु खोज्नु भएको म यो यसमा चाहिँ धन्यवाद भन्न चाहन्छु। नगर्नु भएको होइन, तर त्यसलाई इम्प्लिमेन्टेसन लेभलमा कति गर्नु भएको छौँ, गरेका छौँ र कति बुझेका छौँ हाम्रो इम्प्लिमेन्ट गर्ने हाम्रो संयन्त्रले, त्यसमा पनि हामीले सरकारले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै हामी र कतिसम्म हामी यहाँ अब नबुझेर या के हो, हामी आजसम्म नेपाली औषधि नेपालमै प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा अझ पनि हामी त्यो छैनौँ। नेपाली औषधिमा डाउट गर्छौँ होला, कुनै के कस्तो भयो आफ्नो ठाउँमा छ, तर हामी कुनै पनि नेपालमा बनाई नेपाली बिरामीलाई हामी चाहिँ सहयोग गरिरहेछौँ भने नीतिगत चाहिँ हामी सार्वजनिक खरिद ऐन लगाउन पनि हामी यहाँ कन्जुस्याइँ गर्छौँ। भनेपछि नीतिगत कुरा भएको ऐन पनि हामी लागू गर्न सक्षम छैनौँ। दुर्भाग्यको कुरा, कुनै नीतिले नेपालीको औषधि टेन्डर बाहेक डाइरेक्ट पर्चेस गर्नुपर्छ भन्ने त्यो अवधारणा छैन। बरु हस्पिटलमा औषधि छैनन्, टेन्डरको लागि पर्खिन्छन् र हामी नेपालको औषधि चाहिँ बरु एक्सपायर हुन दिन्छौँ भनेपछि दुर्भाग्यको कुरा हो। कसरी हामी संरक्षण गर्छौँ र नीतिगत अगाडि बढ्छौँ र जबसम्म हामीले नीतिगत चाहिँ हामीले यो संरक्षण उद्योगहरू लगानी संरक्षण गर्छौँ भन्ने हामी अवधारणा हुँदैन, त्यो बेलासम्म विदेशीहरू आउनु भनेको त्यो विदेशीहरू त जहाँ पनि जान सक्छौँ, उहाँहरूलाई जहाँ पनि रेड कार्पेट दिन्छ, स्पेसली यस्तो हाइली टेक्निकल उसमा। अब टेक्नोलोजीको ट्रान्सफरको कुरा गर्दाखेरि हामीले आजसम्म पनि म जहिले पनि फोरमहरूमा भन्ने गरेका छौँ, विदेशी टेक्नोलोजी ट्रान्सफर दिने व्यक्ति कम्पनी या कुनै पनि फर्म या कुनै पनि विशेष उहाँहरूले चाहिँ यहाँ सिकाएर जानुपर्छ भन्ने अवधारणा राख्छौँ हामी। मैले डिजी साहबहरू मन्त्रालयमा पनि अस्ति मैले सचिवज्यूहरूलाई पनि मैले यो अवगत गराएको छु। कुनै पनि फर्मुलेसन चाहिँ यतिकै दिएर जाँदैनन्, सिकाउँछन्, हाम्रो सक्षम बनाइरहेछौँ। जस्तै ल्याबमा कसरी गर्ने, त्यसको प्रयोग कसरी गर्ने, त्यो लेआउटमा कसरी काम गर्ने, प्रोटेक्टिभ मेजर्सहरू कसरी गर्ने, एसओपिसहरू के हो, कसरी डेभलप गर्नुपर्छ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्छ, प्रिकसनरी मेजर्स कस्तो हुन्छ भन्ने सिकाउँछन्, उहाँहरूले सिकाइदिन्छन्। तर हरेक कुराको फर्मुलेसन चाहिँ दिनु हामीले चाहिँ आश गर्छौँ, त्यो सबै कुरा चाहिँ दिएर उनीहरू 5 वर्षमा चाहिँ यहाँबाट जानुपर्छ भनेर एग्रिमेन्ट गरेर यहाँ कोही पनि आउनेवाला छैनन्।
जस्तै कोको कोलाकै भनौँ, मैले एक्जाम्पल दिने गरेको छु, उहाँहरूले कोको कोलाको फर्मुला दिएर उहाँ जानुहुन्न, त्यो हामी आश गर्न मिल्दैन। होटेलमा आएर होटेलको सर्भिसेस सिकाउन सक्छन्, तर त्यसको ब्रान्ड नेम त दिँदैन नि त उहाँहरूले। उहाँहरूको यो चिजहरूमा के चिज चाहिँ नीतिगत हामीले हेर्नुपर्छ, के नीतिगत चाहिँ हामीले चाहिँ लिनुपर्छ, देशले राज्यले हामीले टेक्नोलोजी कसरी लिने भन्ने कुराहरू चाहिँ अवधारणाहरू चाहिँ क्ल्यारिटी आयो भने मलाई लाग्छ हामी सहज हिसाबले अगाडि बढ्छौँ। नभए तपाईँले समिटमा फर्स्ट समिट, सेकेन्ड समिट जुन लगानीको थर्ड समिटसम्म आउँदाखेरि पहिलोमा धेरै लगानीको उहाँहरूले कमिटमेन्टहरू दिनुभयो, रियलाइजेसन चाहिँ भएन। भनेपछि समिट गरेर रियलाइजेसन हुँदैन, कमिटमेन्ट हुन्छ, रियलाइजेसन हुँदैन भन्ने चाहिँ किन भएन भन्ने कुरा हामीले त्यो पनि बुझ्नुपर्छ। र विडम्बना के छ भने विदेशी लगानी र टेक्नोलोजी ट्रान्सफर गरेर आएकाहरू एक्जिट गर्न खोजिरहेका हुन्छन्। भनेपछि हामीले त्यो स्वदेशमा बसेका लगानीकर्ताहरूलाई हामीले कति प्रोटेक्ट गरिरहेछौँ नीतिगत, हामी त्यो पनि विचार गर्नुपर्छ। जस्तै यो फर्मा इन्डस्ट्री भनेको सेन्सिटिभ छ, जस्तै यो त लिस्ट डेभलप कन्ट्रीको हामी ग्रेजुएसनको कुरा गरिरहेछौँ भनेपछि प्याटेन्टेड ड्रग्सको कुरा गरिरहेछौँ, त्यसमा त्यो भएर हामीले चाहिँ फ्युचरमा नीतिगत चाहिँ सरकारले जुन गर्नुपर्ने हुन्छ त्यो चाहिँ अझ धेरै नै च्यालेन्जेसहरू म देख्छु। मलाई लाग्छ मैले डाक्टर साहबहरू, इन्स्टिट्युसनली, गभर्मेन्ट, मैले विदेशी लगानी, मैले टेक्नोलोजी ट्रान्सफर सम्बन्धी समस्त अलिकति मैले चाहिँ दायराहरू मैले कभर गर्न छोटो समयमा मैले कभर गर्न कोसिस गरेँ र मैले सर्टन आर्टिकल्सहरू पनि लेखिदिएको छु यो विषयमा। विदेशी लगानी जस्तै डिपार्टमेन्ट मिनिस्ट्रिजहरूको कोअर्डिनेसनहरूले ल्याप्सेस गर्दाखेरि तपाईँको यो नीतिगत कुराहरू आउँदैनन्। र मैले फेरि एकचोटि के भन्न चाहन्छु भने हामी यदि नेपालमा चाहिँ नेपाली उद्योग र नेपाली औषधिको कुरा गर्छौँ र औषधि मात्र होइन स्वास्थ्य उपचारको कुरा गर्छौँ भनेको यो भनेको हाम्रो बेसिक कुरा हो। किनभने स्वास्थ्यको जुन छ महँगाइ बढिरहेछ भनेपछि राज्यले यो स्वास्थ्यलाई कसरी गर्ने, यसलाई सुलभ गर्ने भन्ने राज्यले पनि सोच्नु पर्यो, प्राइभेट सेक्टरले मात्र होइन। ले गर्दा नेपाली औषधि चाहिँ क्वालिटीका हुन्छन् र यो अलि सस्तो गर्यो भन्दैमा यो क्वालिटी नभएको औषधि होइन। हामीले सुलभ र नेपाली औषधि चाहिँ नेपालमा उत्पादन गरी नेपाली ग्राहक र पेसेन्टहरूलाई सुलभ होस् र राहत होस् भन्ने हेतुले यो गरेको हौँ। त्यही भएर डाक्टर साहब होस् या पेसेन्ट या हस्पिटल्स सबैलाई म के भन्न चाहन्छु भने नेपाली औषधिहरू हामी सक्षमै छौँ र अगाडि हामी आफ्नो आत्मनिर्भर गर्न हामी एपोनले पनि कोसिस गरिराखेको छ। हामी फार्मास्युटिकल इन्डस्ट्रीको एसोसिएसनले पनि यसैमा हामी गहनतापूर्वक अगाडि बढेका छौँ। अहिले मैले मन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। अहिले मन्त्री सम्माननीय मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू प्रदीप पौडेललाई, उहाँलाई पनि मन्त्रीज्यूलाई, किनभने उहाँले क्यान्सरलाई विशेष ध्यान दिई क्यान्सर सेन्टर्सहरू उहाँहरूले उपलब्ध गर्न र सुलभ हिसाबले अगाडि बढ्नु भएको छ, जसले गर्दा हामीलाई पनि प्रोत्साहन हुन्छ, हामीले औषधि चाहिँ उत्पादन गरी बिरामीहरूलाई चाहिँ दिन सक्छौँ। धन्यवाद।